हामीले अनेकतामा एकता, विविधतामा एक, अनेकतामा पनि होइन कि विविधतामा एकता गरेर राष्ट्रिय एकतालाई मजबुत बनाएर हाम्रो राष्ट्रलाई कमजोर हुन नदिएर जनता र जनताको एकताबद्ध आवाज जति बलियो केही पनि हुँदैन। अब कसै कसैको बानी परेको हुन्छ, विरोध गर्नुपर्छ भन्ने, जे भए पनि विरोध, जसो गरे पनि विरोध, जसो गरे पनि विरोध। हामी भरे बेलुका खाना खान्छौँ भनेर मैले भने त्यसको पनि विरोध हुन्छ, किनभने के खाना खान्छौँ, कहाँबाट ल्याएर खाने, तिमीले दिन्छौ र खाने, घरमा भए पो खाने। निहुन्नलाई अनेक कुराहरू मान्छेले निकाल्छ। झगडा गर्नलाई कुनै उपयुक्त विषय चाहिन्छ भन्ने कुरा छैन, निकालिहाल्छ। बेलुका हामी खाना खान्छौँ भन्यो भने त्यसको पनि खण्डन नगरी हुँदैन, खान्छौँ खाना चाहिँ है, सत्य कुरा त्यही हो। तर त्यसको पनि खण्डन नगरी हुँदैन, किनभने त्यो बानी परेको छ। यसभन्दा अगाडि एउटा सरकार थियो, त्यस सरकारको एउटा सांसद संसदमा उफ्री उफ्री कराउँथे, त्यो सरकारको नेतृत्व गरेको। अनि ती कराउँथे, तिनले कराएर सुनको जलारी चढाउँछु भनेर पित्तल चढायो पशुपतिमा भनेर कराए। तिनका मतियारहरूले ताली बजाए, तिनका नेताले समिति बनाएर जलारी उक्काए, नापे तौले सबै चिज गरे, सबै ठिक छ भनेपछि लगेर त्यहीँ राखे। लाज पनि मानेनन्, पशुपतिसँग क्षमा पनि मागेनन्।